NPTV.
Get ready for a lot of fun and excitement.
यस कार्यक्रममा पाल्नुहुने आदरणीय महानुभावहरूलाई एकदमै welcome छ। आजको यस अन्तर्वार्ता कार्यक्रम, यो अन्तर्वार्ता कार्यक्रम अलिकति भिन्नै छ। झिलिमिली अन्तर्वार्ता कार्यक्रम। किन झिलिमिली भनेर सोध्नु होला, म झिलिमिली भएर आएको छुइनँ त। हेर न हाँसेको, अहिले मारिदिन्छु भने। ओके, आजको हाम्रो गेस्ट हुनुहुन्छ हालसालै सम्पन्न एक अवार्डका विजेता, जो विजेता हुनुहुन्छ आज हाम्रो गेस्ट मेकअप आर्टिस्ट। आज सिँगारतर्फ हामीले गेस्ट बोलाएका छौँ हाम्रो झिलिमिली अन्तर्वार्ता कार्यक्रममा। उहाँ मेकअप आर्टिस्ट यतै हुनुहुन्छ होला सायद। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ। प्लिज आउनुहोस्, मेकअप आर्टिस्ट हुनुहुन्छ मन्तु तामाङ। ए, मन्तुजी, मन्तुजी, मन्तुजी नमस्कार।
फ्याफुल्ला।
यहाँभन्दा बढी कहाँ फुल्ला?
अब धेरै नफुल्ला।
ओके, हुल्ला, बस्नुहोस्।
फ्याफुल्ला।
बस्नुहोस्। मन्तुजी।
हजुर।
आराम हुनुहुन्छ?
आराम छ।
होइन, के हो यो? तपाईँ सन्तु तामाङको को?
सन्तु तामाङको म को पर्छ भने, त्यसको छोरी बिहा गर्यो भने ज्वाइँ पर्छ म।
ए, त्यस्तो पो कुरो रहेछ?
कोही पर्दैन, एउटै गाउँको मात्रै हो।
ल, ल, अब यो झिलिमिली अन्तर्वार्ता कार्यक्रम, यता हेर्नु न मलाई, म झिलिमिली देखेको छुइनँ त?
आज त बढी झिलमिल देखेको छ, आँखा टालिक्यो।
ओके, मेकअप आर्टिस्ट मन्तु तामाङ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। मन्तुजी।
हजुर।
तपाईँले अवार्ड जित्नुभयो, होइन त?
जित्यो।
अनि यो फिल्डमा कसरी आउनुभयो?
यो पहिला म यो मेकअप थिएन म। पहिला म घर रङ्गाउँथ्यो। पहिला घर रङ्गाउँथ्यो, अनि एकजनाले फिल्ममा मेकअप म्यान पाएन भन्यो, लु तँ आइज भन्यो। अनि मैले म घर रङ्गाउने मान्छे के काम भनेको, त्यो घर रङ्गाउने हो, यो अनुहार रङ्गाउने हो, एउटै हो, आइज भन्यो।
ओहो।
त्यही भएर आयो।
कस्तो कस्तो कुरा गर्नुहुन्छ। अनि यो अवार्ड कसरी पाउनुभयो त तपाईँले?
यो अवार्ड मैले असाध्यै मेहनत गरेर पायो। असाध्यै मेहनत पार्यो, यो अवार्ड पाउनुलाई मैले असाध्यै मेहनत गरेको छ।
ए, अरूले चाहिँ मेहनत गरेका छैनन् त?
होइन, मैले रातभर मेहनत गरेको छ।
रातभर? होइन, के हो यो? बिप हाल्ने खालको हो कि क्या हो? के हो रातभर भने?
रातभर भनेको अरू त मेकअप गरेर घर जान्छ, दिउँसै घर जान्छ, मैले रातभर मेहनत गरेँ।
रातभर कसरी गर्नुभयो त मेहनत?
राति 12 बजेसम्म जुरीलाई फोन गरेँ मैले।
भनेपछि?
अनि भोलिपल्ट बिहान त घरमै गयो।
ओहो।
पर्सिपल्ट अफिसमा गएर बल्ल बल्ल भेट्यो।
ए, भनेपछि जुरीलाई पट्याएर अवार्ड पाउनुभयो?
होइन, जुरीलाई पट्याउनु भनेको नौजना जुरी रहेछ, कस कसलाई पट्याउनु सकेन मैले।
ए, अनि आयोजकलाई होला?
आयोजकलाई पनि सकेन मैले।
अनि कसलाई त?
अवार्ड पाउने सबभन्दा राम्रो तरिका के रहेछ भने, त्यो अवार्ड यसले पायो भनेर जुन लिस्ट भन्छ नि यहाँ स्टेजमा, हो, त्यसको खल्तीमा दाम हालिदियो, सन्तु तामाङ लेखेको थियो, त्यसले मन्तु तामाङ पारिदियो, मैले पाएँ। यसो भन्यो, अब आयोजकले भन्ठान्यो त्यही होला भन्ठान्यो, जुरीले भन्ठान्यो, आयोजकले चेन्ज गरिदियो होला भन्ठान्यो, कुरो खतम।
ए, त्यस्तो गरेर अवार्ड पाउनु ए, भनेपछि मेकअप आर्टिस्ट हुनुहुन्छ तपाईँ।
पायो, पायो।
मेकअप कसलाई गर्न सजिलो, कुन हिरोलाई गर्न सजिलो?
सबभन्दा सजिलो मलाई नेपालको हिरोमा यो आर्यन सिग्देल र जीवन लुइटेलको सजिलो।
ल, कसरी?
त्यो घरमै हालेर आउँदो रहेछ, मैले हालिदिनै पर्दैन। आए, अनि ए, त्यो हिरोहरू पनि आएको छ कि क्या हो, मार्छ फेरि।
मन्तुजी मजाक गर्नुहुन्छ, अलिकति फनी स्वभावको छ मन्तुजी।
हजुर।
मन्तुजी, अनि गाह्रो चाहिँ कसलाई भयो?
सबभन्दा गाह्रो त्यो भुवन केसीको पनि गाह्रो छ।
भुवन केसीलाई कसरी गाह्रो भयो?
अब अनुहारमा मेकअप गर्नुपर्ने, त्यसको अनुहार कहाँ छ म थाहै हुँदैन। त्यसको गाह्रो छ। अनि अर्को एउटा हिरोको पनि गाह्रो छ अहिले।
कुन चाहिँ हिरो?
त्यो दयाहाङ राईको साह्रै गाह्रो छ।
ल, दयाहाङ राई त यत्रो यत्रो छ, के गाह्रो हुनुपर्ने नि तपाईँलाई?
अब त्यसको एउटा गाला नै 20 रोपनीको छ, यत्रै ठुलो, कति गाह्रो। यो बिहानदेखि मेकअप गर्दा बेलुकासम्मै पार्छ।
ओके, ओके। भनेपछि अब तपाईँ यो मेकअप आर्टिस्ट
विचार गर्यो, अब एउटा फिल्म घोषणा गरेको छ।
फिल्म घोषणा?
हजुर।
ए, फिल्मको नाम चाहिँ के हो नि?
मेरो आगामी चलचित्रको नाम हो मन्तु तामाङको प्रस्तुति चलचित्र पेडा।
पेडा?
अँ।
हा, पेडा पनि नाम हुन्छ?
अस्ति चेरी हिट भयो, अहिले पेडा बनायो, अब त लालमोहन बनाउँछ म। नेपाली चलचित्र अब गुलियोतिर लागिसक्यो।
कस्तो रमाइलो मान्छे मन्तुजी, मेरो पनि मेकअप गरिदिनु ल।
तपाईँको मेकअप गरिदिन्छ म, सबैको, राजेश हमालको पनि गरिदियो, अब खोइ फिल्मै खेल्न छोड्यो।
ए, भनेपछि राजेश हमाललाई मेकअप गर्ने इच्छा रहेछ।
मैले मात्रै इच्छा गर्न भएन, प्रड्युसरले पनि गर्नु पर्यो।
ओके, ओके, यो अवार्ड पाउनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई?
अलि झुम्म लागिरहेछ। अवार्ड पाएपछि त्यो खुवाउनु पर्यो नि, खुवायो, आफू पनि खायो। अलि झुम्म लागिरहेको छ, त्यति हो। तर जे होस्, यो विवाद नभएको अवार्ड पाउँदा खुसी लाग्यो।
होइन, विवादै विवादले घेरिएको अवार्ड भन्छन् त।
कसरी?
अनि विवाद रहित कसरी भयो भन्नु त ल?
ल, कसरी विवाद? विवाद कसरी छ? कसरी, केमा विवाद भयो?
ह्यात्तेरिका, कुरै बुझ्नुहुन्न यो मन्तुजी। वर्षकै सुपरहिट फिल्म छए कान्छले एउटै पनि अवार्ड पाएन रे। अनि कसरी भयो विवाद रहित?
कसरी पाउँछ छाया कान्छाले अवार्ड? ल, मलाई भन् त।
ल, के भएको? तपाईँ त आत्तिन पो थाल्नुभयो त।
त्यो प्रचार प्रसार धेरै गर्दैमा मात्रै फिल्म हिट हुन्छ? प्रचार प्रसार गरेर पाएको त्यो अर्को छ, त्यो फिल्ममा हिरै छैन।
हिरो छैन? के भन्नुहुन्छ मन्तुजी?
ल, त्यो फिल्ममा हिरो अरे, माग्ने थाग्ने पनि कहाँ हिरो हुन्छ? कुरो गर्छ, माग्नेलाई अवार्ड दिने भए पशुपतिमा चाहिँ 50वटा माग्ने पाउँछ ल। कुरो गर्छ।
अनि हिरोइनले त पाउनु पर्ने हो नि।
हिरोइनले कसरी पाउँछ? छ छ जना हिरोइन छ, के हिरो छ, त्यो छाया कान्छामा छ छ जना हिरो छ, एउटा हिरोइन छ। त्यो हिरोइन हो कि भलिबल हो, लु भन् मलाई। कुरा गर्छ।
ह्यात्तेरिका, डाइरेक्टरले त पाउनु पर्ने हो नि त।
डाइरेक्टरको बारेमा म बोल्दैन, कुटै खान सक्छ अहिले।
ओके, ओके। अब त्यो युनिटले फेरि वडा नम्बर 6 बनाउँदैछ नि त।
त्यसले झन् पाउँदैन।
ल, के भनेको तपाईँले? प्रोड्युसर रिसाउँदैन?
अब त्यो प्रियङ्का कार्कीले खेलेको फिल्म हिट हुन्छ? हाट पो हुन्छ, हाट, हाट। कुरा गर्छ।
ए, प्रियङ्का कार्कीलाई हट भनेको होला नि, हो?
अब त्यो चाहिँ हाट, अब धेरै कुरो नगर।
ए, भनेपछि वडा नम्बर 6 मा हिरो छैन त?
त्यसमा पनि माग्ने छ, पाउँदैन हो, पाउँदैन।
अरे, के भन्न खोज्नुभएको? मेरो विचारमा तपाईँले कसले अवार्ड पाउँछ त?
अब यो अवार्डको कुरो धेरै नगर, मलाई एकचोटि फोटो सेसन गर्न दे। बल्ल बल्ल पाएको छ।
क्यामेराम्यान रेडी हुनु प्लिज। हाम्रो मन्तु चाहिँ एकदम फोटो सेसनको मुडमा हुनुहुन्छ, प्लिज।
ल, यो फ्लाइङ किस केटीहरूलाई मात्र, केटालाई होइन।
ल हेर मन्तुजी, अझै बाँकी थियो क्वेसन।
अब छोड्दे।
आदरणीय दर्शक महानुभावहरू, यति भन्दै यो झिलिमिली अन्तर्वार्ता कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्ते, I love you all.
Media NPTV.